दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते, विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ हप्ताको दुई पटक चाहिँ सहरिया बुहारी सिरियलको बारेमा चाहिँ विभिन्न खालका महत्त्वपूर्ण जानकारीहरू सँगसँगै रिभ्यू लिएर आउने गर्दछु। आज पनि विशेष गरी बिहिबारको दिन ठिक 7:30 बजे सहरिया बुहारी सिरियलको भाग 91 आइसकेको छ। विशेष गरी भाग 90 मा धेरै दर्शक श्रोताहरूले चाहिँ सोच्दै नसोचेको टाइपको कथावस्तुहरू प्रस्तुत भए। भाग 91 मा कस्ता खालका जुन कथावस्तुहरू प्रस्तुत भएका छन् त सुरुमा आज यो विषयमा चर्चा गर्नेछु। यो सँगसँगै सहरिया बुहारी सिरियल 92 93 गर्दै आगामी दिनमा कुन तरिकाबाट कुन किसिमबाट आउँदै जानेछ यो बारेमा पनि चर्चा गर्दै जानेछु। यो सँगसँगै दर्शक श्रोताहरूले अर्को कुरा पनि म थोरै अगाडि भन्न चाहन्छु। विशेष गरी नेपाल सरकारले चाहिँ नेपालमा फेसबुक, युट्युब लगायतका विभिन्न सामाजिक सञ्जालहरूलाई चाहिँ बन्देज लगाउँदैछ, बन्द गराउँदैछ। अब यो बन्द गराइसकेपछि हाम्रो सिरियल कहाँ आउला त, कहाँ हेर्न पाइएला त भन्ने धेरै दर्शक श्रोताहरूको चिन्ताको विषय बन्न सक्छ। तर विशेष गरी लामो समयसम्म बन्द नहोला, यति हामीहरूले प्रतीक्षा गरौँ, अपेक्षा गरौँ। जुन सामाजिक सञ्जालका प्लेटफर्महरू छन् ती प्लेटफर्महरू छिट्टै नेपाल सरकारसँग जुन सम्पर्कमा आएर जुन नेपालमा पनि एउटा आधिकारिक रूपमा दर्ता हुनुपर्छ भन्ने खालका सम्पूर्ण सामाजिक सञ्जालहरू आउनेछन्। यही अपेक्षा गरौँ, लामो समयसम्म बन्द नहोला। हामीहरूलाई विश्वास छ, सायद विशेष गरी दर्शक श्रोताहरूलाई हामीहरूले कसै गरी पनि चिन्तामा राख्ने छैनौँ, तर हामीहरूलाई दुःख लागेको छ। विशेष गरी तपाईँहरूले धेरैभन्दा धेरै माया गर्दै आउनु भएको, मन पराउँदै आउनु भएको भाग 1 देखि 91 भागसम्म हामीहरूले प्रसारण गर्दै आउँदाखेरि जुन पछिल्लो समयमा सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरू बन्द हुने भइसकेपछि हामीलाई एउटा चिन्ता लाग्छ कि दर्शक श्रोताहरू समक्ष हाम्रो सिरियल कसरी पुर्याउने होला भनेर हामीहरू सोच्दैछौँ, बुझ्दैछौँ, गृह कार्य गर्दैछौँ। विशेष गरी सरकारले पनि यो बारेमा चाहिँ मध्यनजर गर्नेछ, किनकि विदेशबाट धेरै रेमिट्यान्स सामाजिक सञ्जालहरू मार्फत, टिकटक मार्फत, फेसबुक मार्फत, सँगसँगै युट्युब मार्फत पनि नेपालमा भित्रिने गरेको छ। यो कुरालाई पनि नेपाल सरकारले मध्यनजर गर्नेछ। सँगसँगै सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरू पनि नेपाल सरकारसँग छिट्टै सम्पर्कमा आउनेछ, यो हामीहरूले अपेक्षा गरौँ। यदि त्यस्तो भएको खण्डमा हामीहरूले जसरी हुन्छ दर्शक श्रोताहरू समक्ष हाम्रो सिरियल पुर्याउने कोसिस गर्ने नै छौँ। अब लागौँ सहरिया बुहारी सिरियलको भाग 91 भागतर्फ, जुन आज बिहिबारको दिन यो भिडियो प्रसारण भइसक्दाखेरि आइसकेको हुनेछ। तपाईँहरूले हेरिसक्नुभयो होला धेरैले। यदि त जुन हेरिसक्नु भएको छैन भने एकपटक सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर आधिकारिक भिडियो हेरेर जुन सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। जुन 91 भागमा चाहिँ भएको छ, मधु चाहिँ अब केही दिनपछि जुन चाहिँ म बुवा आमासँग गएर बस्छु, यहाँ धेरै समयसम्म बस्दिनँ भन्ने खालका यी अब धेरै कुराहरू मधुले गरेको देख्न सक्नुहुन्छ, मधुले भनेको देख्न सक्नुहुन्छ। यो सँगसँगै बसन्तेको आमाले चाहिँ मधुलाई, बसन्तेलाई तिमीले चाहिँ एउटा बनावटी माया गर, एउटा चाहिँ खोक्रो माया गर, बनावटी माया गर, यदि तिमीले माया गरे जस्तो गरिनौ भने पनि बसन्ते पागल हुन सक्छ, ऊ चाहिँ अकालमा ज्यान फाल्न सक्छ भनेर बसन्तेको आमाले मधुलाई विभिन्न आग्रहहरू गरेको पनि तपाईँहरूले 91 भागमा देख्न सक्नुहुन्छ। तर सबैलाई थाहा छ, माया र प्रेम भनेको कहिले पनि खोक्रो हुन सक्दैन, बनावटी हुन सक्दैन। माया र प्रेम भनेको मनले गर्ने हो, मुटुले गर्ने हो, आफ्नो हृदयबाट नै गरिन्छ माया प्रेम भन्ने कुरा। तर बसन्तेको आमाले भने जस्तै मधुले अब के बसन्तेलाई खोक्रो र देखावटी माया गर्दै जालिन् त? यी अब धेरै कुराहरू र धेरै प्रश्नहरू आगामी भागमा जुन चाहिँ आइसकेका छन्, अब आगामी भागमा चाहिँ यी प्रश्नहरूको जवाफ हामीहरूले कथा मार्फत दिनुपर्नेछ। जुन एकाएक मधु चिडिनुको कारण के होला त भन्ने कुरा बसन्तेले अलिअलि थाहा पाइसकेको छ। जुन बसन्तेले के कुरा थाहा पायो 91 भागमा आउँदै गर्दाखेरि चाहिँ जुन 90 भागदेखि मधु बसन्तेसँग टाढा टाढा, जुन 89 भागदेखि नै अलिअलि टाढा हुन खोजेको त हो, किनभने जुन मधुको सौतेनी आमालाई बसन्तेले केही कुरा भन्नै नहुने, केही कुरा भन्यो कि रिसाइहाल्ने, जुन मधुको सौतेनी आमा र बुवालाई भेट्न जाँदै गर्दाखेरि पनि त्यतिखेर मधुले बाटामा विभिन्न खालका ल्याङल्याङहरू, तनावहरू, सौतेनी आमाको बारेमा केही नराम्रो बोल्ने बित्तिकै रिसाएर हिँडिदिने, ठुस्किने, यी यावत धेरै कुराहरू त 89 भागदेखि हुँदै आएको थियो। 90 भागमा एकदमै सम्बन्ध चिसियो। फेरि 91 भागमा मधुले अलि माया गरे जस्तो, माया गर्छु, यो गर्छु, त्यो गर्छु भनेर बसन्तेलाई भनेको, मलाई भनेको देख्न सक्नुहुन्छ। अब त्यो माया कस्तो खालको माया होला त? भित्री अन्तर आत्मादेखिको माया हो या चाहिँ एउटा बनावटी र खोक्रो माया हो? यो बुझ्न बाँकी छ बसन्तेले।
र चाहिँ अर्को कुरा के छ भने जुन बसन्तेलाई तपाईँलाई म सधैँभरि माया गर्छु, भेट्न आउँछु, कहिलेकाहीँ भेट्न आएको बेलामा 2-4 दिनसम्म तपाईँको घरमा बस्छु भनेर त मधुले भनिसकेकी छिन्। अब त्यो गर्दै गर्दाखेरि अब बसन्तेलाई यति कुरा अलिअलि दिमागमा बसिसकेको छ कि मधु केही न केही कारणले गर्दाखेरि मसँग टाढा भएकी हुन्। किन टाढा भएकी हुन् भन्दाखेरि अलिअलि दिमागमा पसिसकेको कुरा दर्शक श्रोताहरूलाई जानकारी गराउन चाहन्छु कि मधुले एउटा भारतमा गएर ठुलो बिजनेस खोल्ने प्लानिङ गरेको कुरा बताइरहेकी छिन्, जुन चाहिँ केही समय पहिला काकाको ऋण तिर्ने भनेर लिएर आएको पैसा पनि जुन आमालाई राख्न दिएको पैसा यतिखेर मधुले आमासित मागेर त्यही भारतमा गएर एउटा बिजनेस खोल्ने भन्दै त्यो मान्छेलाई 2 लाख रुपियाँ एडभान्स दिएको पनि 91 भागको कथामा तपाईँहरूले देख्न सक्नुहुन्छ। कतै त्यही बिजनेसको पछि लागेर, कतै त्यो पैसाको पछि लागेर, कतै म चाहिँ अब यो बसन्तसँग टाढा भएर म यतातिर लागेँ भने म चाहिँ ठुलो मान्छे हुन्छु, म सफल हुन्छु, म बिजनेसम्यान बन्छु भनेर त मधु टाढा भएकी होइनन्। अथवा त्यो बिजनेस गरम भन्ने मान्छेले जसले 2 लाख एडभान्स लिएर गयो, त्यो एडभान्स लाने मान्छेले मधुको मन बटारेको त छैन, मधुलाई बटारेर यो हालत बनाएको त छैन, बसन्तेको चाहिँ मधु र बसन्तेको सम्बन्धमा यसरी दरार ल्याएको त छैन। यी अब धेरै प्रश्नहरू बसन्तेको दिमागमा उब्जिएका छन्, बसन्तेको दिमागमा घुमिराखेका छन्। अब यी प्रश्नहरूलाई बसन्तेले एक एक गरेर केलाउन बाँकी छ। एक एक गरेर केलाएर यदि मधुलाई त्यसरी चाहिँ फसाउन खोजेको हो भने र चाहिँ मधुको र बसन्तेको सम्बन्धमा दरार ल्याउनका लागि त्यो 2 लाख एडभान्स लिएर जाने मान्छेले यति गरेको हो भने बसन्तेले त्यत्तिकै छोड्दैन त्यो मान्छेलाई, चाहे जोसुकै होस्। बसन्तेले यो पनि भनेको छ मधुलाई, जुन दर्शक श्रोताहरूलाई पनि धेरै दर्शक श्रोताहरूलाई थाहा हुन सक्छ, विभिन्न फोन कल, म्यासेज, वाट्सएपमा, इमोमा कहिलेकाहीँ तपाईँलाई यति लोटरी पर्यो, यस्तो पर्यो, उस्तो पर्यो, तपाईँले यति लगानी गर्नुभयो भने चाहिँ यति पैसा यति वर्षभित्र यति महिनाभित्र यसरी डबल भएर आउँछ भनेर यी अब धेरै कुराहरूका लोभ प्रलोभन देखाउने गरेका छन्। यसरी कतै मधु प्रलोभनमा त परेकी छैनन्। 1 करोड लगानी गर्ने हो भने 3 वर्षमा ठ्याक्कै त्यसको डबल भएर आउँछ अरे मधुको बिजनेसमा। मधुको बिजनेसमा 1 करोड लगानी गर्दा 3 वर्षमा ठ्याक्कै डबल भएर आउँदाखेरि 2 करोड भएर आउँछ अरे। कति रमाइलो कुरा। बसन्तले यो कुरा पनि भनेको छ, बुझेर गर्नु, राम्रोसँग गर्नु, तिमीलाई शुभकामना छ। केही फटाहरूले यस्तो भनेर धेरैजनालाई फसाएका पनि छन्, यो कुराको ख्याल गर्नु भनेर पटक पटक बसन्तेले भनेको पनि तपाईँहरूले 91 भागमा देख्न सक्नुहुन्छ। कतै मधु त्यही प्रलोभनमा परेर बसन्तेसँगको सम्बन्ध छुटाउन चाहेको हो या होइन, त्यो त आगामी भागले देखाउला। तर यदि त्यस्तो हो भने बसन्तेले छोड्दैन त्यो मान्छेलाई। हुन त बसन्तेलाई भन्नु नभन्नु धेरै कुराहरू भनिसकेको हो मधुले, तर पनि बसन्तेले भनिसकेको छ मधुले गरेका धेरै गल्तीहरूलाई मैले माफ दिन सक्छु, किनभने एउटा पिंजडाभित्र थुनिएर बसेको चरालाई खुल्ला आकाशमा उड्न सिकाउने मधु हो। पटक पटक यो कुरा बसन्तेले भन्दै आएको छ र अहिले पनि भन्छ र भोलिका दिनमा पनि भन्नेछ। सहरका विभिन्न गल्लीहरूमा 5 वर्षको उमेरदेखि लामो समयसम्म काम गर्दै आएको एउटा केटालाई त्यो जुन जेल जस्तै हुन्छ नि त, जुन चाहिँ एउटा कमारो बसेको, एउटा दासी भएर बसेको अर्काको घरमा सिर्फ साँझ बिहान दुई छाक खाएको भरमा दिनभरि काम गरेर बस्ने मान्छे भनेको एउटा दासी हो। त्यसरी दासी भएर 5 वर्षको उमेरदेखि अहिलेसम्म आउँदै गर्दाखेरि त्यसरी दासी भएर आफ्नो जिन्दगी बिताउँदै आएको मान्छेलाई के अब यसरी सहयोग गर्ने मान्छेलाई उसले पटक पटक गरेका गल्तीहरूको जुन सजाय देला त अथवा माफ दिँदैन होला त? यी अब धेरै कुराहरू यतिखेर जुन खड्किराखेको छ बसन्तेको मनमा। यो सँगसँगै आगामी भागमा कुन तरिकाबाट आउला, कुन किसिमले आउला भन्ने खालका अथवा मधु र बसन्तेको सम्बन्ध कस्तो होला, यी अब धेरै दर्शक श्रोताहरूका मनमा उब्जिएका विभिन्न प्रश्नहरू हुन सक्छन्। ती प्रश्नहरूलाई पनि थोरै म खोतल्न चाहन्छु र चाहिँ दर्शक श्रोताहरूलाई जानकारी गराउन चाहन्छु। जुन 91 भाग आउँदै गर्दाखेरि मधु केही हदसम्म बसन्तसँग नजिक छिन्, तर उनी 1-2 दिनमा जुन आफ्नो बुवा आमासँगै गएर बस्ने र चाहिँ आफ्नो बिजनेसलाई अगाडि बढाउने भनेकी छिन्। उता मधु भारतमा गएर बिजनेस खोल्नका लागि चाहिँ कुन किसिमले भारतमा गएर बिजनेस खोल्न लागेको हो त? कतै भारतमा गएर बिजनेस खोल्नै लाग्दाखेरि कतै मधुलाई चाहिँ उतैबाट बम्बईको कोठीमा पुर्याइने त होइन? यो कुरा पनि बसन्तेको एउटा मनमा उब्जिएको छ। भारतमा गइसकेपछि अथवा भारतको बम्बईमा गएर बिजनेस खोल्ने हो भने त सिधै थाहा हुन्छ कि बसन्तेलाई हो मधु बम्बईको कोठीमा जाँदैछिन्। जसले मधुलाई बम्बईको कोठीमा लैजानका लागि सेकेन्ड पर्सन छ, त्यो सेकेन्ड पर्सनले चाहिँ रेणुभन्दा पछाडिको सेकेन्ड पर्सन छ, त्यो सेकेन्ड पर्सनले बिजनेसको प्रलोभन देखाएर बम्बईको कोठीसम्म पुर्याएको हुनसक्छ, पुर्याउने तयारी गरेको हुनसक्छ। यी यावत धेरै प्रश्नहरू उब्जिरहेका छन् यतिखेर बसन्तीको दिमागमा। र चाहिँ 92 भागहरूमा के कसरी आउला भन्दाखेरि जुन चाहिँ ज्ञानुको इन्ट्री 91 भागमा गाउँमा इन्ट्री भएको देख्न सक्नुहुन्छ, त्यसपछि कथावस्तु त्यहीँनिर सकिएको छ। अब 91 भागमा ज्ञानुको इन्ट्री गाउँमा भइसकेपछि 92 भागदेखि ज्ञानुको अपरेसन के होला, ज्ञानु कुन नियतले आएकी होलिन्? इन्द्रे त एउटा गुन्डा हो, गुन्डाले बोलाएर फोन गरेर बोलाइसकेपछि ज्ञानु गाउँमा आएकी छिन्। इन्द्रेको नियत बुझ्न सकिन्छ 92 93 भागतिर, 94 भागतिर आगामी दिनमा इन्द्रेको नियत कस्तो हो त, ज्ञानुलाई किन बोलायो, के कारणले बोलायो, किन आइन् ज्ञानु, के कारणले आइन्? यी अब धेरै प्रश्नहरू यतिखेर सहरिया बुहारी सिरियलको कथावस्तुभित्र उब्जिएका छन्, निस्किएका छन्। यी सम्पूर्ण प्रश्नहरूको जवाफ हामीहरूले कथा मार्फत दिनेछौँ सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई। यस सँगसँगै आगामी दिनमा त यही किसिमले जाला, तर मधु र बसन्तीको सम्बन्ध कस्तो होला? मलाई लाग्छ मधु र बसन्तीको सम्बन्ध पहिला जस्तो थियो त्यस्तै हुन्छ, किनभने सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूले रुचाएको जोडी हो मधु र बसन्ते। मधु र बसन्तेको जोडीको क्यारेक्टरको जोडीलाई यति धेरै मन पराउनु भएको थियो र पटक पटक विवाहको प्रस्ताव गर्नुभएको थियो सिरियल मार्फत। तर हामीहरूले त्यो अब छिट्टै हामीहरूले दिन सक्छौँ, छिट्टै जुन दर्शक श्रोताहरूको इच्छा अनुरूप हामीहरू जान्छौँ भन्दा भन्दै एकाएक मधु चिरिएको देख्नुभयो, बसन्तेसँग टाढा भएको देख्नुभयो। एउटा यो दुःखद कुरो त छँदैछ, तर कथावस्तुले यसरी दुःखद कुरो निम्त्याउन पुग्यो। तर पनि आगामी दिनमा पनि सायद मलाई विश्वास छ, मलाई आशा छ, मलाई भरोसा छ कि मधु र बसन्तीको सम्बन्ध पहिला जस्तै हुनेछ र चाहिँ सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूको इच्छा अनुरूप, जुन दर्शक श्रोताहरूको चाहना अनुरूप सिरियलका कथावस्तुहरू अगाडि बढ्नेछन्। मलाई विश्वास छ यो कुराको। यो सँगसँगै जुन एक दुई दिनमा मधु अब बसन्तीको गाउँ छोडेर आफ्नो बुवा आमा समक्ष पुगिसकेपछि के होला त? बुवा आमा समक्ष पुगिसकेपछि मधु कि अब बसन्तीको घरमा फर्केर आउलिन् या नआउलिन्, के होला त? जुन काकी पनि रिसाएकी छिन् मधुसँग, कारण यो कि जुन काकीले औँला ठड्याउँदै गर्दाखेरि हातलाई थोरै घुचुड्छु भन्दाखेरि चाहिँ काकी एक्कासी भुइँमा लडेकी थिइन्। त्यतिखेर बसन्तेको आमा आएकी थिइन् 90 भागमा। त्यो कुराको त सबै कुराहरू जुन 91 भागमा देख्न सक्नुहुन्छ। काकीलाई लडाइसकेपछि बसन्तेको आमा आएर के भनिन् र त्यहाँनिर के भयो भन्ने कुराहरू 91 भागमा देख्न सक्नुहुन्छ। यदि हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। यी त भए आगामी दिनका केही कुराहरू। यो सँगसँगै सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूले मधुलाई धेरै गाली गर्नुभएको छ, कसैले पनि गाली नगर्नुहोला, माया गर्नुहोला, हौसला दिनुहोला। कलाकारलाई जुन दर्शक श्रोताहरूले दिनुभएको हौसलाको कारणले गर्दाखेरि हामीहरू अगाडि बढ्नका लागि धेरैभन्दा धेरै टेवा पुग्छ। जुन ताली गाली त आउँछन् नै, क्यारेक्टरमा डुब्दै गर्दाखेरि ताली गाली भनेको सम्पूर्ण कलाकारहरूले आउँछन्, त्यसको त सामना गर्नु नै पर्छ, तर धेरै गाली नगरिदिनु होला। यो चाहिँ एउटा बसन्तेले आग्रह गर्न चाहन्छ सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई। यो सँगसँगै आज बिहिबारको दिन भएको कारणले गर्दाखेरि सहरिया बुहारी 91 भागको सँगसँगै 90 भागका केही कुरा र आगामी दिनको बारेमा केही जानकारीहरू लिएर विशेष गरी भगवान रूपी दर्शक श्रोताहरू समक्ष आएँ। आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि सहरिया बुहारी भाग 91 हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। सँगसँगै सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरू बन्द हुने भनेर चाहिँ विभिन्न समाचारहरू सामाजिक सञ्जालमा आएका छन्। यी समाचारहरूलाई चाहिँ विशेष गरी नेपाल सरकार सँगसँगै सम्पूर्ण सामाजिक सञ्जालका प्लेटफर्महरूले विशेष गरी जुन मध्यनजर गर्दै नेपालमा छिटोभन्दा छिटो दर्ताको प्रक्रिया अगाडि बढाएर सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरू सँगसँगै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई पनि कसैलाई निराश नगराउनु होला भन्न चाहन्छु। यो भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। आगामी सोमबार फेरि यस्तै विशेष जानकारीमूलक भिडियो सँगसँगै सहरिया बुहारी सिरियलको रिभ्यू लिएर आउने बाचा गर्दै अहिलेको यो छोटो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।